यहाँ तपाईँहरू आज यसरी यो मोबाइल संगतिमा भेला हुनुभएको छ। हरेकलाई हाम्रा प्रभु येशू ख्रीष्टको नाममा उहाँको अनुग्रह, शान्ति एवं जय भन्न चाहन्छु। परमेश्वरको महानता, उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको कृपा तपाईँ र मेरो जीवनमाथि आइपरेको छ। उहाँले कहिले पनि हामीलाई त्याग्नु भएको छैन, कहिले पनि उहाँले हामीलाई छोड्नु भएको छैन। संसारमा हेर्ने हो भने विभिन्न सङ्कटहरू, आपतहरू छन्, तापनि हरेक आपतहरूबाट, सङ्कटहरूबाट परमेश्वरले बचाउनु भएको लागि परमेश्वरलाई विशेष धन्यवाद। जतिजना तपाईँहरू आज बिहान हातमा मोबाइल लिएर परमेश्वरको आवाज सुन्नको निम्ति तयार हुनुहुन्छ, जतिजना तपाईँहरू काममा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, कतिजनाले बुट खोल्दै हुनुहुन्छ, कतिजनाले चुस्ता लगाउँदै हुनुहुन्छ, कतिजनाले खोल्दै हुनुहुन्छ, कतिजना अहिले पुगिसक्नुभयो, ड्युटीमा पुगिसक्नुभयो, बोर्डरमा हुनुहुन्छ, हिमालमा हुनुहुन्छ, पहाड तराईमा हुनुहुन्छ। हरेकको जीवनमा यो आज बिहान परमेश्वरको आवाज लिएर यहाँको बिचमा आउन पाउँदा म परमेश्वरप्रति धेरै धन्यवादी छु। म आशा गर्छु आज बिहान परमेश्वर बिहानको आराधना सङ्गतिमा तपाईँसँग बोल्नुहुनेछ। यी दिनहरूमा हामीले एकदम फरक किसिमले परमेश्वरको वचन सिकिराखेका छौँ। पुरानो करारको पुस्तकबाट हामी सिकिरहेका छौँ। बिहान साँझ प्रार्थनाको विषयमा सिकिरहेका छौँ। दिउँसो विभिन्न सङ्गति, विभिन्न किसिमको कुराहरू, त्रिवेणी सङ्गति, अनि त्यसपछि हामी 2 बजेको सङ्गतिमा हामी परमेश्वरको वचन सिकिरहेका छौँ। एकदम आदरणीय कुरा छ। आज बिहानको आराधना कतिजनाको निम्ति यो शनिबार बिहानको सेवा, यो बिहानको आराधना सेवा पनि हो। यस कारणले म तपाईँको ध्यान परमेश्वरको वचनको आधारतिर लैजान चाहन्छु, जसले गर्दा तपाईँलाई बुझ्न सजिलो होस्। यो दुनियाँमा परमेश्वरले हामीलाई सबै कुरा दिनुभयो। उहाँले हामीलाई हाम्रो जीवनको अर्थ बुझाइदिनु भयो। हामी एक किसिमले हेर्ने हो भने समस्याभित्र भएका मानिसहरू विभिन्न रोगले, विभिन्न कुराले, कति मनका कुराहरूले, विभिन्न समस्यामाथि समस्यामाथि समस्या, धेरै समस्याले फँसेका मानिसहरू, परमेश्वरले हामीलाई उहाँको प्रेमको भित्रपट्टि राख्नुभयो। यो कुरा हामीलाई राम्रोसँग थाहा छ। आज बिहान भजन सङ्ग्रह 31 अध्यायबाट हामी एकजना मानिसहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। परमेश्वरको वचन भजन सङ्ग्रह 31 अध्यायबाट आज हामी छोटो समय हेर्नेछौँ। तपाईँलाई थाहा छ, कतिजना तपाईँहरू चाहे तिलक सर चर्च पुगिसक्नुभयो होला, अनि विभिन्न परिस्थितिमा छौँ हामी। जस्तो सुकै अवस्था भए तापनि म आफू पर्छ, अरू विषय त सन्चै आउँछन्, अलिक पछाडि पनि आउँछन्, केही छैन। भजन सङ्ग्रह 31 अध्यायमा हामीले बुझ्नुपर्ने कुरा, परमेश्वर हाम्रो बिचमा बोल्नुहुने कुरा। यो खण्डलाई माथिबाट तपाईँले सरस्वती हेर्नुभयो भने प्रभु ढाल हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ। मैले 2 पददेखि पढ्छु है त। मेरो पुकारा सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ बन्नुहोस्। मेरो चट्टान र गढ तपाईँ हुनुहुन्छ, त्यसै कारण तपाईँकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। सुरुमा माथि हेऱ्यो भने यो कुरा देखिन्छ, तर तपाईँले 8 पदमा जानुभयो भने तपाईँले शत्रुहरूको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नुभएको छ। फेरि 10 पद पढ्यो भने अलिक फरक किसिमको कुरा छ। मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरो हाडहरू कमजोर भइसकेका छन्। मेरा हाडहरू कमजोर भइसकेका छन्। मेरा सबै शत्रुले गर्दा म मेरो छिमेकीहरूका निम्ति तुच्छ भएको छु। म मेरा मित्रहरूको लागि भयको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेका मानिस चाहिँ मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडो जस्तै भएको छु। यो मानिसले आफ्नो जीवनको यथार्थलाई महसुस गर्छ। परमप्रभु भयोग्य हुनुहुन्छ, परमप्रभुले सुरक्षा दिनुहुन्छ। तल भइसकेका उसले आफ्नो जीवनको यथार्थ, कतिपटक हामीले हाम्रो जीवनको यथार्थलाई बुझेका हुन्छौँ। कतिपटक नानीहरूले सोध्छन् नि, म यत्तिकै ठुलो भएँ भन्ने सोध्छन् नि। सानो बच्चाबाट उनीहरू कसरी हुर्किँदै आएका हुन्, उनीहरू बिर्सेका हुन्छन्। हामी परमेश्वरको अगाडि पनि कतिपटक त्यो यथार्थमा हामी आउन सक्दैनौँ। फेरि भन्छौँ, प्रभु मेरा कमजोरीहरू देखाइदिनुहोस्, तर त्यो चाहिँ हाम्रो हृदयदेखि त्यो कुरा अनुभव गरेका हुँदैन। आज बिहान परमेश्वरको वचन हाम्रो निम्ति यो वचन हो। हामी हरेकले म कस्तो छु, तपाईँ कस्तो हुनुहुन्छ, यो कुरा अनुभव गर्नुपर्छ। सेवकाईमा तलमाथि छन्, उतार चढावहरू छन्, बिग्रेका भत्केका कुराहरू छन्, तपाईँको जीवनमा त्यस्तै छ। नजिकको साथीले उदाहरणको लागि अघि एकजना बहिनीले राम्रोसँग भजन गाउनुभयो, अर्को मानिसले हामीले एकजनाले भजन त्यो स्वाभाविकै कुरा हो, सबै कुरा जान्नै पर्छ भन्ने छैन। अनि हामीलाई मनमा के लाग्छ, कस्तो नराम्रो है भजन गाएको, भजन गाउन पनि आउँदैन, प्रशंसा गर्न पनि आउँदैन। कतिपटक हामी मूल्याङ्कन गर्छौँ, अनि हाम्रो भित्र हृदयको भित्रपट्टि दुष्टताले भरिएको छ। यस्तो अवस्थामा हामीले आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। परमेश्वरको वचन याकूबको पुस्तकले भन्छ, तिमीहरूले आफूलाई ऐनामा हेर्नुपर्छ। यो 10 पददेखि तल आइसकेपछि यो मानिसले आफ्नो जीवनको यथार्थतालाई मूल्याङ्कन गरेको छ। अनि उसले भन्छ, मरिसकेका मानिस झैँ मलाई सबैले भुलेका छन्, म त फुटेको भाँडो जस्तै भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु। जताततै आतङ्क मात्र छ, तिनीहरू मिलेर मेरो विरुद्धमा मिलेमत्तो गर्छन् र मेरो प्राणलाई लिन तिनीहरू षड्यन्त्र गर्छन्। तपाईँले 13 पददेखि 10 देखि 13 पदसम्म हेर्नुभयो भने एकजना मानिसले आफ्नो जीवनको निम्ति मूल्याङ्कन गरेको छ। हामी कहाँ सफल हुन्छौँ? आज म त्यही कुरामा घुमी घुमी आएको छु। आफूलाई मूल्याङ्कन गर्नुपर्छ, म कस्तो मानिस छु, म कुन परिस्थितिको मानिस छु। त्यसपछि मात्रै म 9 पदमा तपाईँको ध्यान लैजान चाहन्छु। म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनकि म ठुलो सङ्कटमा परेको छु। आज हामीले के यसो भन्न सक्छौँ? आज बिहान हाम्रो परमेश्वर यो हो। आज हामी के यो कुरा भन्न सक्छौँ? यस्तो अवस्थामा, समस्या भएको बेलामा, गाह्रो, आज हाम्रो देशले यो कुरा बुझ्ने हो भने हेर्नुहोस् त, आज हाम्रो राष्ट्रले यो कुरा बुझ्ने हो भने, कहीँ भन्दा मै ठुलो भनेको छ, उसले मै ठुलो भनेको छ, मेरा पनि गल्ती छन्, म पनि यस्तो मानिस हुँ, कसरी भन्दैन। अहिले नेपालमा स्वतन्त्र स्वतन्त्र भन्ने सुन्छु मैले। अहो, हरेक मानिस स्वतन्त्र नै होला। स्वतन्त्र जसलाई कुनै नियम लाग्दैन कि अब त्यस्तो त होइन होला नि। हामी कतिपय त्यस्तै सोध्छौँ। हाम्रो जीवनलाई मूल्य, हाम्रो देशले आफूलाई मूल्याङ्कन गर्न सिक्नुपर्छ, परिस्थितिले मूल्याङ्कन गर्न सिक्नुपर्छ। प्रियहरू, हामी मनमा राखौँ। अनि यो मानिसले भने जस्तै म माथि अनुग्रह गर्नुहोस् हे प्रभु, म माथि अनुग्रह गर्नुहोस् हे प्रभु। एक्लै बसेको बेलामा, तपाईँको कोही नहुँदा, तपाईँको जीवनको वेदनामा, तपाईँको जीवनको सुस्केरामा, क्लेशमा, तपाईँको बल घट्दा, शक्ति घट्दा, उमेर बढ्दै जाँदा, मानिसहरूले हाडहरू कमजोर भएर जाँदा, मासुहरू तन्तुहरू कमजोर भएर जाँदा, सोच्ने शक्ति कम्ती भएर जाँदा, परमेश्वरको वचन हाम्रो निम्ति आएको छ। म माथि अनुग्रह गर्नुहोस् हे परम प्रभु, कि म ठुलो सङ्कटमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्। आज हामी यसो भन्छौँ, तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परम प्रभु, हे सत्यका परमेश्वर, मोल दिएर मेरो उद्धार गर्नुहोस्। तपाईँकै हातमा मेरो प्राण, मेरो आत्मा सुम्पेको छु। हे परम प्रभु, सत्यका परमेश्वर, आज बिहान मैले यही कुरो तपाईँको बिचमा राख्न खोजेको छु। हो, हामी कतिपटक कुरा भन्न सक्दैनौँ, कतिपटक कुरा हामी बुझ्न सक्दैनौँ, र उहाँ सत्यका परमेश्वर हुनुहुन्छ। है, मानिस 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 नै हो। मानिस परमेश्वरको सृष्टि मात्र हो। मानिस धेरै महत्त्वपूर्ण छ। तपाईँ र म धेरै महत्त्वपूर्ण मानिस हौँ। तपाईँ र म परमेश्वरको निम्ति धेरै महत्त्वपूर्ण मानिस हौँ। यो कुरा हामी हरेकले बुझ्नुपर्छ। टिममा बस्नुहुने हरेकले म अब कमजोर छैन। म केही वर्ष पहिला कुरा होला, एउटा भजन मैले भर्खरै सम्झेँ, कमजोर छैन म, येशू साथमा छन्। यो भजन मैले पहिला गाएको, कमजोर छैन म, येशू साथमा छन्। आज हामी यो कुरा भन्न सक्छौँ कि कमजोर छैन म, येशू साथमा छन्। यो मानिसले त्यही कुरा भनेको छ, तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु। आज बिहान, आज आराधना सङ्गतिको दिन हो। आज बिहान परमेश्वरलाई अनुभव गर्ने दिन हो। आज बिहान मानिसहरूको बिचमा सङ्गति, आज तपाईँको सङ्गति जाने समय हुँदैन।
अनि यही संगती नै तपाईँको निम्ति अन्तिम संगती हुन सक्छ, आजको आराधना संगती हुन सक्छ। यस कारणले हरेक जो जो संगती जान भ्याउनुहुन्न उनीहरूको निम्ति यो आराधना संगती हो। हामी यसो भन्न सक्छौँ कि प्रभु, हे परम प्रभु, हे सत्यका परमेश्वर, यो नै हाम्रो बिहान उठेर हे सत्यका परमेश्वर अनि मैले पुकारा गऱ्यौँ। बिहान हामी सास फेऱ्यौँ, सासको स्वभाव सुस्केर हाल्छौँ, उफ भनेर भन्न हामीलाई एकदम सजिलो हुन्छ। हाम्रा परमेश्वर सत्यका परमेश्वर हुन्छ, हाम्रा परमेश्वर सत्यका परमेश्वर हुन्छ। एक पदले भन्छ, म तपाईँको ध्यान एक पदमा लैजान चाहन्छु। यो मानिसले भन्छ 31 अध्याय समय मिल्यो भने यसलाई फेरि एकचोटि पढ्नु होला। यो मेरो जीवनको निम्ति धेरै अर्थपूर्ण खण्ड हो यो। तपाईँले आफ्नो जीवनको निम्ति अर्थपूर्ण खण्ड कुन मान्नुभएको छ मलाई थाहा छैन। र मैले आफ्नो जीवनलाई मूल्याङ्कन गरेर हेर्दा भजनसङ्ग्रह 31 अध्याय मेरो निम्ति एकदम अर्थपूर्ण अध्याय हो। एक पदले भन्छ, हे परमप्रभु, मैले तपाईँमा शरण लिएको छु, मलाई कहिल्यै पनि शर्माउनु नपरोस्, तपाईँको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्। आमेन, आमेन, आमेन। हे परमप्रभु, मैले तपाईँमा शरण लिएको छु। अरूले रथमा शरण लिन्छन्, कतिले शक्तिमा, तेरो देशको सेना यति, मेरो देशको सेना यति, तेरो देशको आकार यस्तो, मेरो देशको आकार यस्तो, त्यो तँसँग यो हतियार छ, मसँग यो हतियार छ। मानिसहरूले यस्तै यस्तै कुरामा घमण्ड गर्छन्, मानिसहरूले यस्तै यस्तै कुरामा आफूलाई अगाडि लैजान चाहन्छन्, अनुभव गर्न चाहन्छन्। मानिसले यस्तै यस्तै कुरामा घमण्ड गर्छन्। र तपाईँ र मैले क्रुसमा झुन्डिएको येशू ख्रीष्टमा घमण्ड गर्छौँ। तपाईँ र मैले आज यो कुरा भन्न सक्नु भएन, हे परमप्रभु, मैले तपाईँमा शरण लिएको छु। प्रियहरू, तपाईँको निम्ति यहाँनिर एउटा प्रश्न छ, के तपाईँले आफ्नो जीवनको शरण येशू ख्रीष्टमा दिनुभएको छ? मलाई कहिल्यै पनि शर्माउनु नपरोस् भन्नुभएको छ। उहाँ त उत्तर सुन्नको निम्ति, उत्तर दिनको निम्ति सधैँ तयार हुनुहुन्छ। हामीले आज यसरी प्रार्थना गरेका छौँ, मलाई कहिले पनि शर्माउनु नपरोस् भनेका छौँ कि मैले आफ्नो जीवनमा अनुभव गरेको कुरा यहाँलाई भन्दैछु। प्रभु, तपाईँले मलाई कहिले पनि शर्ममा पार्नु भएको छैन। हो, कतिपल्ट जीवनमा विभिन्न समस्या नभएको होइन, समस्यामाथि कहिले पनि परमेश्वरले हामीलाई शर्ममा पार्नु भएन। तपाईँको धार्मिकताले मेरो उद्धार गर्नुहोस्। आमेन। तपाईँको धार्मिकताले मेरो उद्धार गर्नुहोस्। सङ्कटबाट मलाई बचाउनुहोस्, दुर्घटना हुँदा मलाई बचाउनुहोस्। यो साँझ हामी हाम्रो एकजना भाइको दुर्घटना भएको कुरा गर्दै थियौँ। थानकोटमा एकजना भाइको दुर्घटना भयो। हो, जवानी हुँदाखेरि होसियारी हुनुपर्छ, बाइक चलाउँदाखेरि होसियारी हुनुपर्छ। एकजना भाइ, हामी एकछिन जब यो घटना सुन्यौँ अनि हिजो साँझ हाम्रो मिटिङ थियो, हामी 9-10 जना सानो एउटा चर्चको अगुवाहरूको मिटिङ थियो। अनि एकछिन कोही पनि बोल्न सकेन, किनभने त्यो भाइले चाहिँ बाइकलाई धनगढीबाट आएको बस रहेछ, बसलाई ओभरटेक गर्न खोज्नु भएछ। ओभरटेक गर्दाखेरि डिभाइडर भन्छ कि डिभिजन भन्छ के भन्छ, बाटो दुईटा बाँड्ने बिचमा भएको ठोक्काउनु भएछ र बाइक त्यो बसको भित्रपट्टि छिरेछ। बसको भित्रपट्टि त्यस्तो बेलामा परमेश्वरले सेकेन्डभरमा त्यो भाइलाई बचाउनु भयो। भाइले आफू यता बाहिरपट्टि पल्टेछ अनि बस त्यो मोटरसाइकल त बसको भित्रपट्टि रे। तपाईँको जीवनमा पनि यस्तै सेकेन्ड सेकेन्डभरमा प्रभुले बचाउनु भएका दिनहरू होला। त्यति बेला कसले निर्णय गर्यो? भाइसँग मैले कुराकानी गर्ने मौका पाएको छैन, छैन भन्दा नि हुन्छ, काट्टाकुट्टी केही पनि छैन। र मान्छे चाहिँ पारिपट्टि उछिटिएर उता कता पुग्यो भने मैले किन कुरा भन्दैछु। हो, सङ्कट भनेको त्यस्तै कुरा हो। परमेश्वरले हामीलाई म तँलाई बचाउने छु भनेको त्यस्तै कुरा हो। म हे परमप्रभु, मैले तपाईँमा शरण लिएको छु, मलाई कहिल्यै पनि शर्माउनु नपरोस्। तपाईँको धार्मिकताले मेरो उद्धार गर्नुहोस्, मेरो पुकारा सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। यो शब्द त्यति बेला परमेश्वरले मलाई दिनुभएको हो हिजो साँझ। प्रभु, मलाई तपाईँले झट्टै छुट्याउनुहोस्, मलाई बचाउनु हुने एक बलियो गढ हुनुहुन्छ। आमेन। आज बिहान परमेश्वरको वचन हाम्रो निम्ति यही हो। मलाई बचाउनु हुने, मलाई बचाउनु हुने एउटा बलियो गढ हुनुहुन्छ। हो, मैले आफ्नो जीवनमा धेरै गल्ती गरेको छु। ओभरटेक ठिक ठाउँमा गर्नु पर्थ्यो, ठिक किसिमले गर्नु पर्थ्यो, तर पनि दुःख भयो होला, कस्तो भयो होला, चाहिँ त्यो अवस्था हेर्दाखेरि मान्छे बाँच्यो भन्ने त त्यहाँ त कल्पना नै आउन सक्दैन, किनभने बसको भित्रपट्टि बाइक छ, बाइक माथिबाट बस चढेर गएको छ, त्यो मान्छे छैन। मान्छे कहाँ गयो भने त मान्छे त पर अरे। सेकेन्ड भरमा परमेश्वरले बचाउनु भएको। हजुर, त्यो भाइले यो कुरा अनुभव गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन। मलाई बचाउने एउटा बलियो गढ हुनुहुन्छ, मलाई बचाउने एउटा बलियो गढ हुनुहुन्छ। यो मूल्य धेरै महँगो भयो। अहिले तपाईँहरू बिरामी भएर प्रभुलाई चिन्नुभयो, तपाईँको जीवनको मूल्य धेरै महँगो भयो। चर्चमा कतिपल्ट यो कुरा भन्ने गर्छु, हामी परमेश्वरतिर फर्क्यौँ र परमेश्वर फर्केर आउँदाखेरि मूल्य धेरै चुकाएका छौँ। अनि हामीले त्यो कुरा थाहा गऱ्यौँ। प्रभु हाम्रो बिचमा हुनुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ। उहाँ एउटा बलियो गढ हुनुहुन्छ हाम्रो निम्ति, उहाँ एउटा बलियो गढ हुनुहुन्छ। प्रियहरू, आज हाम्रो निम्ति परमेश्वरको वचन यही हो। उहाँ भन्नुहुन्छ, म तिमीलाई बचाउनेछु। यो साझा कुरा मैले भने अनि परमेश्वरको आवाज आज हामी हरेकको निम्ति उहाँ हाम्रो बल हुनुहुन्छ। तपाईँको मुहार आफ्नो दासमाथि प्रज्वलित गर्नुहोस्, तपाईँको अचुक कृपाले मेरो उद्धार गर्नुहोस्। स्वर मैले शर्माउनु नपरोस् हे परमप्रभु, किनकि मैले तपाईँको पुकारा गरेको छु। र दुष्टहरू शर्ममा परुन् र पातालमा जाउन्, यही चुपचाप रहून्। तिनीहरूका झुटा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरूका झुटा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मीजनका विरुद्धमा तिरस्कार र अहङ्कार साथ बोल्छन्। हामीले परमेश्वरले आजको यस वचनबाट हामी हरेकसँग बोल्नु भएको छ। सङ्कटमा सुरक्षा दिनु उहाँ सत्यका परमेश्वर। अरू तपाईँले केही भन्ने बाटो भएन भने पनि बाटोमा हिँड्दाखेरि बोल्दाखेरि सत्यका परमेश्वर, उहाँ महान परमेश्वर हुन्छ भन्दै हिँड्नुहोस्। उहाँ मेरो चट्टान, उहाँ मेरो उद्धार। किनभने तपाईँ मेरो जीवन कति बेला के हुन्छ थाहा छैन। ठिक निर्णय गर्न सिकाउनुहोस्। आज हामी त्यही भनेका छौँ। अझै पनि परमेश्वरप्रति शङ्का छ, अब हामी शङ्का विरुद्ध हुनु ननिक्लिनु। अब हामीसँग कुनै शङ्का हुनु हुँदैन, किनभने तपाईँको मुहार आफ्नो दासमाथि प्रज्वलित गर्नुहोस्। तपाईँ नै मेरा परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, म त तपाईँमा नै भरोसा राख्दछु र भन्छु, तपाईँ नै मेरा परमेश्वर हुनुहुन्छ। दिनभरि हामी यो कुरा भन्न सकौँ, तपाईँ नै मेरा परमेश्वर। परमेश्वरले आजको यस वचनबाट हामी हरेकलाई प्रशस्त आशीर्वाद दिनुहोस्।